मेजर हाम्रो कुरा के छ भने 50 वटा ब्रान्डले मोबिलिटी एक्सपोमा पार्टिसिपेट गर्ने भइसकेका छन्। त्यसमध्ये 23 वटा फोर विलर्स, 17 वटा टु विलर्स, सातवटा कमर्सियल र एउटा थ्री विलर ब्रान्डले चाहिँ पार्टिसिपेट गरिरहेछ। गाडीहरू, बाइक, कमर्सियल भेहिकल मात्रै पाउनुहुन्छ। एन्सिलरी प्रोडक्ट्स हामीले यसमा एक्जिबिट गरेका छैनौँ। यसमा चाहिँ तपाईँले चाहिँ जुन एउटा एक्सपिरियन्स छ ग्राहकको हिसाबले, त्यो एक्सपिरियन्स हामीले फरक दिने प्रयास गरेका छौँ। नाइमाको उद्देश्यको हिसाबले नै हामी चाहिँ आयातकर्ता र म्यानुफ्याक्चररको एसोसिएसन हो। त्यसकारण चाहिँ गाडी आयातकर्ता र म्यानुफ्याक्चररले चाहिँ पार्टिसिपेट गरिरहनुहुन्छ। टु विलरमा केही ब्रान्ड नयाँ थपिरहेछन्। फोर विलरमा मेरो हिसाबले दुईटा नयाँ ब्रान्ड थपिरहेछन् नाइमाबाट। हाम्रो यसपल्ट चाहिँ तपाईँले इभी र आइस टु विलर, फोर विलरमा चाहिँ राम्रो पार्टिसिपेसन छ। धेरैवटा ब्रान्ड जसले विगतका अटो सोहरूमा पार्टिसिपेट नगरेका पेट्रोल गाडीहरू बेच्नेहरूले पनि पार्टिसिपेट गर्ने भएका छन्। त्यसै गरी बाइकको केसमा पनि, टु विलरको केसमा पनि पेट्रोलको बाइकहरूले पनि पार्टिसिपेट गर्ने, केही नयाँ इभी बाइकहरूले पनि पार्टिसिपेट गर्ने भएका छन्। त्यसकारण चाहिँ ग्राहकले चाहिँ रोजेको सबै कुरा एउटा छानामुनि चाहिँ पाउन सक्नुहुन्छ। 5 दिनको हाम्रो मोबिलिटी एक्सपो छ, श्रावण 21 गतेदेखि स्टार्ट हुने। यसमा चाहिँ फर्स्ट डे हामीले मिडिया डे र बिजनेस डे भनेर राखेका छौँ। यसमा चाहिँ प्रिडोमिनेन्टली मिडिया र हाम्रा डिलर साथीहरूलाई चाहिँ इन्टरटेन गर्ने र पछिको 4 दिन चाहिँ ग्राहकहरूलाई इन्टरटेन गर्नलाई चाहिँ हामीले छुट्याएका छौँ। यसको कारण के छ भने मिडियाले पर्याप्त टाइम पाओस् कभरेज गर्नलाई, धेरै भिडभाड नहोस्, प्लस हाम्रो जुन बिजनेस कस्टमरहरू छन्, डिलर छ, उनीहरूसित इन्टरेक्ट गर्न पनि हामीले टाइम पाओस्। अनि नेक्स्ट 4 दिन चाहिँ हामीले ग्राहकहरूको लागि छुट्याएका छौँ। प्लस मोबिलिटीको विषयमा टक सो, सेमिनार साइमल्टेनियसली यो 5 दिन हाम्रो त्यहीँ भृकुटीमण्डपको छेउमा चलिरहेको हुन्छ। ग्राहकको धेरैवटा गुनासो विगतको हामीले जुन सुनेको एउटा पार्किङको कुरा, त्यसलाई हामीले केही हदसम्म एड्रेस गर्न खोजेका छौँ। फ्लोको कुरा, जुन मुभमेन्टको लागि धेरै गर्मी हुने, स्पेसली बाहिरको जुन सेड छ त्यसमा, यो कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्न खोजेका छौँ। विभिन्न स्टेक होल्डरलाई बोलाएर हामीले डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ talk show, seminar, policy building भनौँ नि, not only about गाडीको import, road safety, environment, so overall हाम्रो मोबिलिटीले टच गर्ने जति टपिक्सहरू छ, त्यसको बारेमा विज्ञहरूलाई बोलाएर एउटा टक सो, सेमिनार हामीले होस्ट गर्ने सोच राखेका छौँ।